हजुरहरू हेर्नुहोस् है, हजुरहरू जति पनि मलाई चिन्नुहुने साथीभाइ इष्टमित्र आफ्ना आफन्तहरूलाई म यो भिडियोबाट आज यो भेडाहरू देखाउन गइरहेको छु। सो तपाईँहरूमा सबभन्दा पहिले चाहिँ हजुरहरू सबैमा नमस्ते, जय मसीह अनि छेजोलो भन्न चाहन्छु। आज यसरी भेडा हेर्नुहोस् त, भेडा 3 4 5वटा रहेछ यहाँ भेडा। अमेरिका युएसमा पनि यस्तो मैले यो यस्तो ठुलो ठुलो भेडा चाहिँ देखेको थिइनँ, तर आज मैले देखेँ। हेर्नुहोस् त, तपाईँहरूलाई भेडा जति यो भेडाको मासु हुन त मैले खाएको छुइनँ, तर पनि मेरो माउला मामाहरू बोजूहरू मामाहरूले खानुहुन्छ नि त, ठुलो बाहरूले, त्यो भएर मलाई जहाँ पहिले नेपालमा हुँदा चाहिँ मैले मामाहरूले ल्याएर खानुहुन्थ्यो। अनि आज मैले सेम यहाँ देखेँ, त्यो भएर मैले सर्ट भिडियो बनाउन गएँ। हेर्नुहोस् त, तपाईँहरूलाई भेडा चाहेमा चाहिँ यो नेपाली फार्मै हो ह्यारिस बक्सको। हेर्नुहोस् त, सो तपाईँहरू चाहिँ भेडाको मासु खानु मन लागेमा चाहिँ यहाँ आउनु सक्नुहुन्छ। हामी चाहिँ अहिले खसी लिन आएको अवस्था हो। अनि यसरी र खसी चाहिँ अहिले अनि त्यो सेतो ग्रिन हाउसमा रहेछ, त्यो भएर हामी अब म त्यता जाँदैछु। सो यो चाहिँ हामी बसेकोदेखि अलमोस्ट 1 hour 6 minute लाग्दो रहेछ। अनि यो चाहिँ एकान्तमा रहेछ, यो जङ्गलै जङ्गलले ढाकेको गाउँघर अनि यस्तो रहेछ। सो हाम्रो नेपालीहरूले पनि यस्तो टाढो आएर यसरी बिजनेस गरिरहनु भएको रहेछ है। अनि त्यहाँदेखि म चाहिँ अब खसी भएकोतिर गइरहेको छु हिँडेर। सो म आफ्ना आफन्त सबैलाई हाई भन्दै फेरि पनि अनि जय मसीह पनि भन्दै म यो साथीभाइहरू कता छ हौ म जाँदैछु। यहाँ हाम्रो आमा हुनुहुन्छ आज। ए लग्छ त हेर्नु त साथीभाइ, खसी चाहिँ खतरा रहेछ है साथीभाइ हो। हेर्नुहोस् त, खसी त आज खसी धपाई चाहिँ खतरा गइरहेछ। अनि एक हुल यहाँ पनि छ। अनि उहाँ पर हुनुहुन्छ हाम्रो बा हुनुहुन्छ। अनि बा प्लस हामी सबै आज खसी जाडोमा चाहिँ आज साह्रो चिसो छ नि त, पानी परेको अवस्था हो। अनि आज चाहिँ हामीहरू पनि खसी लिनु आएको अवस्था हो आज। अनि हामीले हेर्ने गर्छौँ नि त, गर्थ्यौँ। हाम्रो वायोको एक्रोनमा हुनुहुने हाम्रो माइली निनीहरू, माइली निनी उहाँहरूको भिडियोमा पनि हामी हाम्रो बा आमाहरूले हेरिरहनुहुन्थ्यो। अनि त्यो भिडियोद्वारा चाहिँ आज खसी लिन हामी उहाँहरूले खसीको सुप यसरी पकाएर हामी खाँदैछौँ भनेर हाम्रो बुवाहरूले भिडियो गर्नुहुन्थ्यो। त्यो भएर आज हामी समय पनि ठ्याक्कै मिलेको अनि यसरी छुट्टीमा हाम्रो याम भान्जोको छुट्टीमा अनि त्यहाँदेखि हामी खसी लिनु आएको हो। र अब हामी खसी चाहिँ लगेर सुप खाइन्छ। उहाँ हेर्नुहोस् त साथीभाइ, दुईजनाको काम। खसी आजको खसी यही हो। ओ आजको खसी हाम्रो आमाले यो खसी छान्नु भएको छ भनेदेखि अनि हेर्नुहोस् यस्तो छ। अनि तपाईँहरूलाई पनि खसी ठुलो ठुलो, यो त धेरै नै ठुलो ठुलो रहेछ र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ ह्यारिस बक्स आमत हुन्छ।
यहाँ ज्वाइँ छैन त।
ह्यारिस बक्सदेखि पनि अलिकति टाढै नै हो, आधी घन्टा लगभग 40 मिनट्स टाढो रहेछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
त्यो दैलो यसो बटार्नु नि त।
अनि यो खसीहरू मैले देखाइसकेको छु र मैले क्लोज गरेँ डोर। त्यहाँदेखि भनेको आज चाहिँ साह्रो यो पानी परेकोले गर्दा यो हेर्नुहोस् त, यो हिँड्ने बाटो पनि पुरा हिलै हिलो भएको अवस्था छ। अनि भनेको अनि म मेरो यो भिडियोद्वारा तपाईँहरू सबैलाई सम्झिरहेको छु है त। अनि भनेको पछि तपाईँहरूलाई धेरै धेरै सम्झिरहेको छु। अनि त्यहाँदेखि तपाईँहरूलाई धेरै मिस गरिरहेको छु है त साथीभाइ हो। आफ्नो आफन्त सबैलाई तपाईँहरूलाई यो भिडियोद्वारा सम्झिरहेको छु है त। अनि भनेको पछि फेरि पनि म ब्याक गएँ। यस्तो छ यो गाउँघर, यस्तो छ। मैले यो डोर लक गरेको अवस्था हो, किनभने हामीले खसी ल्याइसकेको छौँ नि त। यो चाहिँ नेपाली फार्महरू छ, तर यहाँनिर के अरे स्पेनिस रहेछ काम गर्ने चाहिँ। अनि मैले कल गरेको थिएँ, यहाँ दाजु चाहिँ हुनुहुन्न रहेछ। अनि म चाहिँ छुइनँ अहिले फार्ममा, त्यहाँ मैले काममा राखेको, काम गर्नेमा राखेको छु, त्यहाँ कल गरेर भनिदिन्छु नि भन्नुहुन्थ्यो र उहाँले ठ्याक्कै कल गर्नु भइदिएछ। त्यहाँदेखि हामी ठ्याक्कै यहाँ आउँदाखेरि त ठ्याक्कै पर्खिरहेको छ साथीले। त्यहाँदेखि हामीले अहिले चाहिँ खसी झ्याप्प समाएर छानेर यो घरभित्र हुलिसकेका छौँ। अब हामीले भनेको चाहिँ अब मासु लगेर च्याप्प सुप बनाएर खानु मात्रै बाँकी रहेको छ भन्दै हस् त फेरि म अरू यहीँ एड गर्नेछु है त साथीभाइ हो। मेरो भिडियो हेर्दै जानु होला भन्दै म फेरि
यहाँ चाहिँ गर्छ नि, यो हुँदैछ।
हात हात हात।
यहाँको आज हामी अङ्कलको फार्ममा आएछौँ। तपाईँहरूले हाँस, कुखुरा, खसी सुपथ मूल्यमा पाउनु सक्नुहुन्छ, लानु सक्नुहुन्छ। यो नजिकको यो
राम्रो राम्रो खसी भनिदिनु नि, दाजुलाई पनि फाइदा होस्।
हाम्रो कार्यालयमा पर्छ। सो तपाईँहरूलाई हाँस, परेवा,
सस्तो रहेछ भनेर भनिदिनु साललाई,
सुँगुर चाहिँ छैन, सरी,
होइन, सस्तै छ अन्त भन्दा।
दाजुलाई पनि फाइदा होस्।
परेवा प्लस
भन्नुलाई सस्तो हो, त्यसो हो भने त सस्तो गर्ने नै त्यही हो नि।
हाँसहरू छ, परेवा, कुखुरा।
अरू ठाउँ हेऱ्यो चाहिँ धेरै सस्तो पाउँदो रहेछ भनेर भनिदिनु।
अनि प्लस मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अनि यो चाहिँ कहाँ पर्छ भन्दाखेरि हाम्रो कार्यालय नियर बाई न्यु भेल।
कार्यालय।
र अहिले चाहिँ हामी खसी लिन आएको छौँ। यहाँ आमा हुनुहुन्छ, आमा मेन हाम्रो आमा, अनि त्यहाँदेखि भान्जो। अनि आज खसीको टाउको चाहिँ हो।
मेन खसीको खुट्टा टाउको बनाएको अवस्था।
खसी चाहिँ गतिलो नै हो। प्राइस 550। तपाईँहरूलाई चाहियो भने अथवा नजिकको वरिपरि हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ।
गतिलो गतिलो छ भनिदिनु।
यहाँ यसरी पानी बिहानदेखि बेलुकासम्म
आउनु मात्रै हो, आएपछि त दाम त भइहाल्छ नि, भन्नु मात्रै हो नि।
यसरी पानी उमालिन्छ, बोइल वाटर। अनि उहाँ हाम्रो अङ्कल, अनि यता यहाँ अङ्कलको हो विशेष चाहिँ यहाँ अङ्कलले,
आज यसो खाइदिउँ भन्ने मोड भएर चाहिँ झ्याप्प बनाइयो पो त होइन एउटा।
हजुर अङ्कलको फार्म हो। अनि तपाईँहरूलाई मिलाएर दिनुहुन्छ। अनि हामीले आज एउटा लगेको अवस्था हो खसी। उता आमा अनि यहाँ भान्जो।
आउनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ।
आजको
हजुरहरू नशर्माइकन आउनु होला भने म
भने पनि म
कुखुरा पनि तपाईँहरूले
भन्ने मलाई लागिरहेको छ।
कुखुराहरू सबै बनाएर दिनुहुन्छ अङ्कलले, र तपाईँहरू आउनु सक्नुहुन्छ।
खुट्टाहरू काट्नु नै हो त्यसरी नै, तपाईँले भने जस्तै।
कुखुरा अनि त्यहाँदेखि हाँस अनि परेवा चाहिँ अनि खसी तपाईँहरूले पछाडि अब यो सिजनमा तपाईँहरूले फलफुलहरू पनि पाउँछ, खुर्सानीदेखि लिएर साग, बोडी, अनि त्यहाँदेखि हरेक सिजनमा के के हुने जति चाहिँ उम्रिने जति चाहिँ सबै पाउन सक्नुहुन्छ, तोरीको सागहरू सबै है त साथीभाइ हो।
के गर्नु आँट्नु भएको? आमाले त त्यो मैला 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 लामैला पऱ्यो कि प्लास्टिक होइन, त्यही त के भएको?
हजुर सबैमा जय मसीह, नमस्ते भन्न चाहन्छु। जति पनि मैले गरेको क्लिप्सलाई तपाईँहरूले हेरिदिनु भयो भन्ने म पूर्ण आशाको साथ अनि तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै मैले पार्ट पार्ट गरेर मैले क्लिप्स लाएको थिएँ। अनि हजुरहरूले हाम्रो हुन त मैले त्यति राम्रो अब नाइस चाहिँ वर्क चाहिँ अब मैले गर्नु अझै बाँकी नै छ। अनि म ट्राई गरिरहेको छु। म अहिलेसम्म भिडियोहरू अपडेट गर्नु अनि त्यहाँदेखि भिडियोहरू गर्नुमा अझै अप्पल भइसकेको छुइनँ। अनि त्यहाँदेखि म तपाईँहरू अझै म सिकि नै रहेको छु र त्यही भएर तपाईँहरूलाई मैले गरेको, मैले जति नै आफ्नो आफन्तहरू, इष्टमित्र सबैलाई मेरो भिडियोद्वारा सम्झन चाहन्छु। अनि त्यहाँदेखि मैले पार्ट पार्ट गरेको थिएँ। मैले भेडाहरूको फार्म अनि खसीको फार्मदेखि लिएर त्यहाँदेखि खसी बाई गरेर अनि त्यहाँदेखि घरमा ल्याएर यसो दुईजना बाहरूलाई मासु बाहरूले काटिरहनु भएको मासु खसी काटिरहनु भएको पनि मैले अपडेट गरेको थिएँ। अनि त्यहाँदेखि तपाईँहरूले त्यो मेरो भिडियो हेरेर तपाईँहरूलाई म धेरै धेरै मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, साथै तपाईँहरूले नभुलिदिनु होला लाइक कमेन्ट सब्सक्राइब पनि गरेर भन्दै आजलाई म यति नै यहीँ राख्दै हस् त बाई, thank you.